पश्चिम नवलपरासीको भारतीय सीमामा रहेको सुस्तामा बिजुली पुगेको छ। २०२२ सालमा बस्ती बसेको सुस्ता गाउँपालिकामा सोलार मिनिग्रिड प्रविधि मार्फत बिजुली विस्तार गरिएको हो।
आर्थिक अवस्था राम्रो हुनेले व्यक्तिगत रूपमा सोलार राखेको भए पनि सुस्ता गाउँका अधिकांश स्थानीय टुकी बत्तीको भरमा बस्दै आएका थिए। बस्ती बसेको ५५ वर्षपछि बिजुली बत्ती बाल्न पाउँदा सुस्तावासी खुसी भएका छन्।
सुस्ता में जब से बानी जमन जन्म कर यही जब लइका फैका सबके यही जब बड़ी परेशानी रहल है। जब से मनो ये जइन जे दिया बत्ती अन्हारे रहत रही, जब से मनो सोलर आइल बिजली बत्ती अब लगल, अब बड़ी खुशी लगताटे।
बिजुली विस्तारसँगै घर घरमा बत्ती मात्र होइन ससाना उद्योग सञ्चालन गर्न सकिने भएकाले पनि सुस्तामा रोजगारी र आर्थिक आम्दानी बढ्ने आशा गरिएको छ।
2022 सालमा बसेको सुस्ता अहिले 50 वर्षपछि आएर तपाईँको बिजुली बत्ती बलेको छ। त्यो बिजुली बत्तीबाट हामीहरू अहिले 266 घरधुरीको बत्ती बालिरहेका छौँ। त्यस आपत पनि हामीहरूको उखु खडेसर त्यहाँ 13वटा छ, त्यो 13वटा खडेसरमा लगाउने चलाउने कुरो चलिरहेको छ। त्यसबाट तपाईँको यो हाम्रो त्यो कुटानी पिसानी गर्ने मिल पनि सञ्चालन गर्न कुरो भइरहेको छ।
सुस्ताका २६५ घरधुरीमा विद्युत जडान गरिएको छ। वैकल्पिक सौर्य ऊर्जा प्रवर्धन केन्द्रको २ करोड ८८ लाख, संघीय मामिला मन्त्रालयको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतको १ करोड ७५ लाख र सुस्ता गाउँपालिकाको १७ लाख गरेर ४ करोड ८० लाखको लागतमा परियोजना निर्माण भएको हो। बिजुली बत्ती विस्तार भएपछि स्थानीयलाई मात्र होइन सीमा क्षेत्रमा तैनात सुरक्षाकर्मीलाई पनि रातको समयमा सीमा क्षेत्रको रेखदेखमा सहज हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, सुस्ता, नवलपरासी।